साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बागमती प्रदेश सभाले मनायो दोस्रो वार्षिक उत्सव। भ्रष्टाचारलाई निरुत्साहित गर्न प्रदेश प्रमुखको निर्देशन। धर्म र संस्कृति संरक्षणमा जोड दिनुपर्ने कंग्रेस नेता कोइरालाको भनाई। जनताको इच्छा अनुसार राजनीतिक दल चल्नुपर्नेमा जोड। र राजनीतिक मारमा पर्साको ठाकुरराम बहुमुखी क्याम्पस जीर्ण बन्दै एउटा शिक्षक 3-4 वटा निजी क्याम्पसमा अध्यापन गराउँदै। अब पूरा समाचार। बागमती प्रदेशका प्रमुख विष्णुप्रसाद प्रसाईले जनताको आर्थिक समृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा जोड दिनुपर्ने बताउनु भएको छ। बागमती प्रदेश सभाको दोस्रो वार्षिक उत्सव समारोहका अवसरमा प्रदेश प्रमुख प्रसाईले जनपक्षीय ऐन कानुनको तर्जुमा गरी प्रदेशमा सुशासन कायम गरी भ्रष्टाचारलाई निरुत्साहित गर्न बागमती प्रदेश सरकारलाई जिम्मेवार हुन निर्देशन दिनुभयो। प्रदेश सभा स्थापना र कानुन निर्माणसँगै संविधान कार्यान्वयन चरणमा रहेको बताउनुभयो।
नयाँ प्रदेश सभा, नयाँ सरकार, नयाँ कानुन र नयाँ संरचनाहरूको निर्माणका साथै नयाँ संस्कृति र संस्कार सहित अभ्यास सुरु भएको छ।
प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले स्थायी राजधानी र नामाकरणपछि नयाँ उत्साहका साथ अर्को वर्षका लागि बजेट बनाउने तयारीमा सरकार जुटेको बताउनुभयो। सरकारले प्रदेशका मन्त्रालय, संसद सचिवालय र संसदका आवासका लागि जग्गाको खोजी सुरु गरेको बताउनुभयो। मुख्यमन्त्री पौडेलले प्रदेशको 13वटै जिल्लामा राष्ट्रिय गौरवको आयोजनाको छनौट गरी गुणस्तरीय शिक्षाका लागि प्राविधिक संरचनालाई सुदृढ तुल्याउन सरकारले बजेट वितरण गरेको बताउनुभयो।
हामी सबैमा एउटा ऊर्जा थियो, एउटा उत्साह थियो, जाँगर थियो। हामी सबैले एउटा प्रतिबद्धता जाहेर गरेका आएका थियौँ र हामी योभन्दा धेरै छिटो फड्को मार्ने भन्ने हाम्रो चाहना थियो। तर सोचे अनुरूप फड्को मार्न सकिएन, तर निराशा भएर बस्नुपर्ने अवस्था पनि छैन। हामी नयाँ सिस्टम, नयाँ पद्धति, नयाँ अभ्यास र नयाँ मार्गमा छौँ। त्यसले गर्दा काम गर्ने क्रममा केही ढिला हुनु पनि अस्वाभाविक होइन भन्ने मलाई लाग्छ।
2 वर्षको अवधिमा प्रदेश सभाबाट 45वटा विधेयक पारित भएर प्रदेश प्रमुखबाट प्रमाणीकरण भइसकेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले समाजमा विकृति विसङ्गति बढ्दै गएकाले सभ्य समाज निर्माणका लागि धर्म र संस्कृति संरक्षण गर्नुपर्ने बताउनु भएको छ। 90% जनता ओमकार परिवारका हुँदा समेत नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको भन्दै कोइरालाले जनताको इच्छा अनुसार राजनैतिक दल चल्नुपर्ने बताउनु भएको छ। भारद्वाज गोत्रीय दुध पोखरेल प्रतिष्ठानको आयोजनामा चितवनको भरतपुरमा माघ 11 गतेदेखि सञ्चालन गरिएको बृहत धनधान्याञ्चल महायज्ञको समापनमा कोइरालाले हामीले हाम्रो धर्म संस्कृतिलाई बचाउने काम गर्नुपर्ने बताउनुभयो।
धर्म र संस्कृतिलाई हामीहरूले बचाउन सकेनौँ भने हामी सभ्य समाजमा परिणत हुन सक्दैनौँ। सभ्य समाजमा परिणत हुन सक्दैनौँ भने अहिलेको सरकारले भनेको सुखी र समृद्ध नेपाल पनि बनाउन सक्दैनौँ।
3 करोड रुपैयाँ आर्थिक सङ्कलन गर्ने लक्ष्यसहित सञ्चालन गरिएको महायज्ञबाट भएको आम्दानीले देवघाटमा प्रतिष्ठानको केन्द्रीय कार्यालय निर्माणसहित भारद्वाज ऋषिको आश्रम र धार्मिक पुस्तकालय निर्माण गरिने जनाइएको छ। पर्यटन वर्ष 2020लाई लक्षित गरी सप्तरी स्थित राजविराज विमानस्थलबाट आजदेखि दैनिक उडान सेवा सुरु भएको छ। बुद्ध एयरलाइन्सको 9 NAJO नम्बरको विमानले दैनिक उडान सेवा सुरु गरेको हो। 2016 सालमा शिलान्यास भएर ठप्प रहँदै आएको राजविराज विमानस्थलको गत जेठमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीले उद्घाटन गर्नुभएको थियो। विमानस्थलको उद्घाटनसँगै श्री एयरलाइन्सले साताको 3 दिन उडान भर्दै आएको थियो। यात्रुहरूको बढ्दो चाप तथा पर्यटन वर्ष 2020लाई लक्षित गरी बुद्ध एयरलाइन्सले दैनिक उडान सुरु गरेको हो।
बुद्ध एयरले यो धेरै पहिलादेखि नै एउटा प्लानिङ गरेर गरेको निर्णय हो यो। अब आज जुन हाम्रो प्यासेन्जरहरूको जुन भोल्युम हामीले देख्यौँ, त्यो असाध्यै हामीलाई एकदमै खुसी लागेको छ कि दुईतर्फी नै प्यासेन्जरहरू एकदम फुल अकुपेन्सीमा आउनु भएको छ।
हाललाई 2500 रुपैयाँ न्यूनतम भाडा दर कायम गरेर उडान सुरु गरिएको व्यवस्थापक कटुवालले जानकारी दिनुभयो। उडान सुरु भएसँगै यहाँका यात्रु तथा व्यवसायीहरू हर्षित भएका छन्।
यो सप्तरी जिल्लाका वासीहरू निकै हर्षित छन्। लगायत यहाँका छिमेकी जिल्लाहरू उदयपुर, सिराहा लगायतका वासीहरूको लागि निकै सहज भएको छ।
1500 मिटर लामो तथा 30 मिटर चौडाइ पक्की रनवे, 60 मिटर चौडाइ तथा 90 मिटर लामो एप्रोन रहेको राजविराज विमानस्थलमा 110 मिटर लामो तथा 20 मिटर चौडा ट्याक्सीवे रहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मध्य तराईकै शिक्षाको धरोहरको रूपमा रहेको वीरगञ्ज स्थित ठाकुरराम बहुमुखी क्याम्पसमा बढ्दै गएको राजनीतिक चलखेलको कारण क्याम्पसको भौतिक तथा शैक्षिक स्तर खस्कँदै गएको छ। देशलाई प्रधानमन्त्रीसम्म दिएको यो क्याम्पसमा केही दिनदेखि बढ्दै गएको राजनैतिक खिचातानीले शिक्षा र भौतिक संरचनागत दुवै रूपमा क्याम्पस अहिले खण्डहरको रूपमा परिणत हुँदै गएको हो।
ठाकुरराम बहुमुखी क्याम्पसमा बढ्दै गएको राजनीतिक चलखेलका कारण भौतिक संरचनाहरू दिन प्रतिदिन जीर्ण हुँदै गएको छ। ठाकुरराम बहुमुखी क्याम्पस विक्रम सम्वत 2009 सालमा राजधानी बाहिरको प्रथम शैक्षिक केन्द्रको रूपमा स्थापना भएको थियो। गरिब र विपन्न परिवारका छोराछोरी अध्ययन गरून् भन्ने उद्देश्यले स्थापित यस क्याम्पसको नाममा खाउ कमाउको धन्दा सुरु भएकाले गरिब परिवारका छोराछोरीहरू पनि अहिले उच्च शिक्षा हासिल गर्नबाट वञ्चित भइरहेका छन्। ठाकुरराम बहुमुखी क्याम्पसमा रहेको होस्टेल लगायत कक्षाहरूको समेत अवस्था बिग्रिँदै गएको छ।
अरू अरू रुमहरू हेर्दाखेरि रुम पनि त्यसै पानी चाहिँ बारिस पानी पर्ने महिनामा चुहिरहन्छ, त्यो कुरा रहेछ। अनि त्यसपछि यो चाहिँ सरसफाइको माध्यम हेर्ने हो भने सरसफाइ पनि त्यस्तै हो, हप्तामा एकचोटि चाहिँ अथवा महिनामा पनि एक दुईचोटि मात्र गर्ने हो, बाँकी चाहिँ यस्तै छोडिदिने। क्याम्पस त्यो चाहिँ यस्तै बनाउँछ कि होस्टेल चाहिँ बन्द हुन्छ भनेर राम्रो छ, चले पनि राम्रै छ, उहाँ कुनै मतलब नै हुँदैन यहाँबाट।
क्याम्पसमा रहेका भौतिक संरचनाको साथसाथै महिला छात्रावास असुरक्षित हुनुका साथै पुस्तकालयको बेथिति, अल्पत्र पुरुष छात्रावास तथा शिक्षा संकायतर्फको बेथिति लगायत थुप्रै समस्याहरू रहेका छन्।
पानी पर्दाखेरि सबै चाहिँ रुममा चाहिँ त्यस्तै चाहिँ चुहिन्छ। अनि चाहिँ यहाँ चाहिँ टोयलेटको पनि व्यवस्था छैन राम्ररी, नलको पनि व्यवस्था छैन। अनि चाहिँ रातिमा चाहिँ सबै चाहिँ ढोकाहरू खुलिरहन्छ। यहाँ चाहिँ गेटदारहरूले पनि रातिमा चाहिँ त्यो बन्द गर्दैन ढोकाहरू। यस्तै समस्या छ यहाँ होस्टलको।
क्याम्पस प्रमुखले भौतिक संरचना निर्माणको निम्ति युनिभर्सिटीबाट रकम निकासा नहुनुले दिन प्रतिदिन ठाकुरराम बहुमुखी क्याम्पसको अवस्था जीर्ण हुँदै गएको स्वीकार गर्नुभयो।
यहाँको जुन बिल्डिङहरू छन्, भौतिक संरचनाहरू, त्यो दिन पर दिन कमजोर हुँदै गइरहेछ। नेपाल सरकारको नियमको हिसाबको तहतमा रही गराउने काम उहाँहरूको हो, हैन? उहाँहरूको संरचनामा आउँछ कि क्याम्पसले नै गराइदिन्छ भन्ने, त्यो पैसा क्याम्पसको मार्फतमा आउँछ भने हामी गराइदिन्छौँ, तर अलिअलि जुन पैसा आएको छ उहाँहरू आफै गराउनु भएछ सरकारवालाले।
एउटा शिक्षकले 3-4 वटा निजी क्याम्पसमा अध्यापन गराउने कारणले पनि यस क्याम्पसमा समय दिन नसकेकाले पढाइमा असर परिरहेको विद्यार्थीहरूको गुनासो छ। पर्साबाट दीपक चौरसियाको रिपोर्ट।
कैलालीको लम्कीचुहा नगरपालिकामा मोटरसाइकल दुर्घटनामा परी स्थानीय मायाराम चौधरीको मृत्यु भएको छ। लम्कीचुहा नगरपालिका वडा नम्बर 6 मा 102 प 1850 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा स्थानीय 22 वर्षीय चौधरीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना हुँदा चौधरीको घटनास्थलमै मृत्यु भएको हो। चौधरीको शुक्रबार मध्यराति मोटरसाइकल दुर्घटनामा भएको प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। तर स्थानीयले भने गाडीले मोटरसाइकललाई ठक्कर दिँदा चौधरीको मृत्यु भएको बताएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गुलारा सडक खण्डमा गाडीले चौधरी सवार मोटरसाइकललाई ठक्कर दिएको स्थानीयको दावी छ। दोषीलाई कारबाहीको माग गर्दै पीडित परिवार र स्थानीयले रातिदेखि नै पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। यता कैलालीको अत्तरिया नजिक बस दुर्घटना भएको छ। दाङबाट दिल्लीतर्फ जाँदै गरेको ना 7 ख 5633 नम्बरको बस गोदावरी नगरपालिकाको खैराना पुल नजिक दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। घाइतेहरूको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुली बर्दिवास खण्डमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। सिन्धुली माडी स्थित कमलामाई नगरपालिका वडा नम्बर 7 मा रहेको सुनिता पेट्रोल पम्प नजिकै शुक्रबार राति 1 बजे मोटरसाइकल दुर्घटना भएको हो। सिन्धुली माडीबाट भिमानतर्फ जाँदै गरेको प्रदेश 202 001 प 2510 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा मोटरसाइकल चालक धनुषा जिल्ला महेन्द्रनगर 2 का 24 वर्षीय सुनिल कुमार राय राजपुतको मात्रै शनाखत भएको छ भने अर्का मृतकको शनाखत हुन नसकेको जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामबहादुर खत्रीले जानकारी दिनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका 9 बीचफाटामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना भएको छ। शनिबार एक कार्यक्रमका बीच प्रहरी निरीक्षकको नेतृत्वमा रहने गरी सशस्त्र प्रहरीको बीओपी स्थापना गरिएको हो। बीओपी उद्घाटनमा वैद्यनाथ बाहिनी मुख्यालय कैलालीका 7 नम्बर बाहिनीका सशस्त्र प्रहरी नायब महानिरीक्षक गोविन्द छेत्रीले नेपालका विभिन्न ठाउँमा भारतीय पक्षबाट नेपालको भूमि अतिक्रमणमा परेको बताउँदै कञ्चनपुरको सबै ठाउँमा सीमा स्तम्भ लोकेट गर्ने काम भइरहेको बताउनुभयो। सीमा सुरक्षा जस्तो गम्भीर र संवेदनशील क्षेत्रमा सशस्त्र प्रहरीले अहोरात्र सीमा सुरक्षामा खटेको र स्थापना कालदेखि नै सीमा सुरक्षा गर्दै आइरहेको कुरा अवगत गराउनुभयो। कञ्चनपुर जिल्लाभरि 390 पिलर रहेको र आफ्नो क्षमता र बुद्धि विवेकले भ्याएसम्म सुरक्षामा खटिने प्रतिबद्धता महानिरीक्षक गोविन्द छेत्रीले बताउनुभयो। सशस्त्र प्रहरीको बीओपी स्थापना भएपछि त्रासमा बसेका पुनर्वास बीच फाटाका स्थानीय हर्षित भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा आर्थिक सहयोग जुटाउन धनधान्य अञ्चल महोत्सवको तयारी तीव्र पारिएको छ। 50 करोड रुपैयाँ सङ्कलन गर्ने लक्ष्यसहित माघ 19 देखि 26 गतेसम्म महोत्सव हुँदैछ। महोत्सवको तयारी तीव्र पारिएको मूल समारोह समितिले भरतपुरमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। महोत्सव सम्पन्न गराउन प्रदेश सांसद विजय सुवेदीको संयोजकत्वमा 1111 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। 59वटा विभिन्न समितिहरू र 283 सदस्य सचिवालय गठन गरी तयारी तीव्र पारिएको संयोजक सुवेदीले बताउनुभयो। चितवनका सबै 7 र नवलपुरको एक स्थानीय तहका प्रमुखहरूको नेतृत्वमा स्थानीय तह स्तरीय समिति, हरेक ओडामा ओडा अध्यक्षको नेतृत्वमा ओडा स्तरीय समिति गठन गरिएको छ। विभिन्न 22 विधाका राष्ट्रिय ख्याति प्राप्त 22 जना खेलाडीहरूले संयुक्त रूपमा माघ 19 गते दिउँसो महोत्सवको उद्घाटन गर्ने कार्यक्रम रहेको मूल समारोह समितिका सचिव दिनेश कुमार चुकेले बताउनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। बागमती प्रदेश सभाले मनाए दोस्रो वार्षिक उत्सव, भ्रष्टाचारलाई निरुत्साहित गर्न प्रदेश प्रमुखको निर्देशन। धर्म र संस्कृति संरक्षणमा जोड दिनुपर्ने कङ्ग्रेस नेता कोइरालाको भनाई, जनताको इच्छा अनुसार राजनैतिक दल चल्नुपर्नेमा जोड। र राजनीतिक मारमा पर्साको ठाकुरराम बहुमुखी क्याम्पस जीर्ण बन्दै, एउटा शिक्षक 3-4वटा निजी क्याम्पसमा अध्यापन गराउँदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम श्रम सरोकार प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।